हाम्रो अहिले सम्पर्कमा हुनुहुन्छ मुकुमलुङ सङ्घर्ष समितिका संयोजक श्री लिमखिङ। हजुरलाई एकदमै स्वागत छ।
हस्, धन्यवाद।
हिजो तपाईँहरूको त्यहाँ तपाईँहरू जो आन्दोलन गरिरहनु हुने बिच र प्रहरी बिचमा चाहिँ जुन मुठभेड भएको रहेछ, यो के भएको, यसको बारेमा छोटो जानकारी गराइदिनुहोस् न।
हिजो हाम्रो मुकुमलुङ यो क्षेत्रमा सधैँ निरन्तर रूपमा चाहिँ संरक्षण गरेर बस्ने साथीभाइहरू थिए। त्यसपछि गाउँबाट आउने अन्य केही जिल्लाबाट केही साथीहरू दर्शन गर्दै संरक्षणको लागि आउने केही साथीहरू थिए। दिउँसोको घटनाक्रम साथीहरू जो चाहिँ बसिरहेको स्थानमा एपिएफको टिम आएर लखेट्ने काम गरियो। जस बेला वृद्धहरू थिए, महिलाहरू थिए, निर्मम तरिकाले कुटपिट भयो। त्यतिखेर माथिल्लो क्षेत्रमा पनि गाउँबाट आउने थिए। त्यो घटना थाहा भएपछि माथिल्लो क्षेत्रबाट आउने गाउँले साथीहरूले थाहा पाइसकेपछि तल झरेपछि त्यहाँ सामान्य झडप भयो। त्यसपछि स्थिति अलिकति सामान्य भएको थियो। एकछिनपछि 5:30 देखि 6 बजेतिर खाना सबै गाउँबाट आउने जो चाहिँ त्यहाँ संरक्षण गरेर बस्नेहरू खाना बनाइ खाने क्रममा चाहिँ तलबाट एपिएफ प्रहरीको चाहिँ ठुलो टिम आएर केही कुरा नगरिकन हातपात गर्न थाले। हातपात गर्न थालिसकेपछि ठुलो सङ्ख्यामा गाउँबाट आउँदै गरेकाहरू कतिपय भागदौड भयो, कतिपयले प्रतिकार गर्न खोजे। त्यतिखेर स्वभावले पनि के अरे चाहिँ त्यो आफ्नो कुराहरू राख्ने स्थिति पनि रहेन। त्यसो भएपछि प्रहरीहरूले 81 गोली र चाहिँ के अरे टियर ग्यासहरू चाहिँ प्रयोग गर्न थाले, प्रहार गर्न थाले।
कति बजेको घटना थियो यो?
यो 5:30 देखि 6 बजेको घटना।
अनि त्यसपछिबाट के भयो?
त्यसपछिबाट 5जना साथीहरूलाई गोली लाग्यो, 3जना गम्भीर घाइते भएका छन्। लाग्ने र चाहिँ हात समेत एकजनाको भाँचिएको छ, एकजनाको टाउको फुटिएको छ, त्यस्तो स्थिति छ। र एकजना चाहिँ घाइते भएर चाहिँ कतिपय सम्पर्कविहीन पनि रहेका छन् साथीहरू।
अहिलेसम्म को कोलाई के के भएको छ त्यसको बारेमा विवरण बताइदिनुहोस् न। कसलाई गोली लागेको छ, कसलाई के भएको छ, त्यसको बारेमा केही तपाईँसँग डाटा छ भने भनिदिनुहोस् त, डेटा छ भने।
अब त्यहाँ त्यसरी डाटा उठाउने स्थिति नै रहेन। त्यहाँ प्रहरीहरूले
अहिलेसम्म तपाईँलाई थाहा भएको कुराहरू
पुरै प्रहरीहरूले पुरै सबैलाई के अरे लखेट्ने काम गरियो, पिट्ने काम गरियो। गोली नै चलाउन थालेपछि त्यहाँ सबै असुरक्षित भएपछि भागदौड मचिया थियो। त्यसपछि प्रहरी कतिपय प्रहरीहरूले नै र कतिपय चाहिँ आन्दोलनरत साथीहरू, गाउँबाट आएका साथीहरूले आफ्नो साथीहरूलाई सुरक्षित रूपमा जङ्गलतिर लगे। त्यसको डाटा पूर्ण रूपमा आएको छैन, तर 4जना साथीहरू चाहिँ के अरे गम्भीर घाइते भएपछि जिल्ला हस्पिटल पुर्याइएको छ। त्यसपछि तिनजनालाई चाहिँ बिपीमा रेफर गरिएको छ गम्भीर घाइतेहरूलाई।
त्यो तपाईँहरूले प्रहरीले आएर चाहिँ एकैचोटि हामीमाथि यसरी धरपकड गर्यो भन्नुभएको छ होइन? खास गरी प्रहरीले तपाईँहरूलाई सधैँ तपाईँहरू बसिरहनु हुने भएको कारणले गर्दाखेरि म पनि त्यो स्थानमा पुगेर फिल्ड रिपोर्टिङ गरेको कारणले गर्दाखेरि कहिले पनि नगरेको, तर हिजो चाहिँ एक्कासी किन तपाईँहरूलाई त्यहाँ प्रहरीले धरपकड गर्यो, खास कुरा के थियो?
खास कुरो केही पनि थिएन। हाम्रो जुन किसिमले ठुलो सुरक्षाको बिचबाट चाहिँ केउनकारको काम बढाउने भनेर मेसिनहरू चाहिँ छिराइयो। त्यसपछि हाम्रो पनि आन्दोलन चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने भनेर गाउँबाट साथीभाइहरू आउँदै थिए, त्यहाँ केन्द्रित हुँदै थिए। त्यसपछि त्यो केन्द्रित भएको कुरोलाई चाहिँ प्रहरीले चाहिँ के अरे त्यो भाग भगाउनको लागि यो कोसिस गरे हुनसक्छ, अथवा यो आन्दोलनलाई चाहिँ त्यो खालको दृष्टिकोणले सुनियोजित हिसाबले चाहिँ प्रहरीहरूले त्यो के अरे चाहिँ प्रहार गरेको हो भन्ने हाम्रो के अरे अनुमान छ।
अहिले त अब बिहान भयो, हिजो 5 बजे भनिसकेपछि त लगभग 12-13 घन्टा भइराखेको अवस्था छ।
5 भन्दा पनि 5:30, 5-6 राति परेको थियो।
अहिलेसम्म 5-6 भइसक्यो भनेपछि लगभग 12-13 घन्टा भएको अवस्था छ यो अहिले तपाईँ हामी कुराकानी गरिरहँदाखेरि होइन। अब अहिलेको तत्काल अवस्था चाहिँ कस्तो छ त्यहाँ, के के भइराखेको छ त? तपाईँसँग त्यहाँ आन्दोलनकारी साथीहरूले के सम्पर्क गरिरहनु भएको छ? तपाईँ कहाँ हुनुहुन्छ? कसरी चाहिँ तपाईँहरूले व्यवस्थापन गरिरहनु भएको छ? के छ यसको बारेमा बताइदिनु त।
सबै साथीहरू जङ्गलमा थिए धेरैजसो, केही साथीहरू सम्पर्कविहीन भए, केही साथीहरू चाहिँ जङ्गलमै चाहिँ सुरक्षित छौँ भनेर जानकारी आइरहेको छ। कतिपय चाहिँ अब सम्पर्क विच्छेद भएकाहरूलाई चाहिँ कोसिस गरिराखेका छौँ। हामी धेरैजसो
कतिजना तपाईँलाई खबर पाएसम्म, तपाईँलाई सूचना पाएसम्म कतिजना साथीहरू चाहिँ सम्पर्क विच्छेद भएको कुराहरू छ?
3-4 जना सम्पर्क विच्छेद भएका छन्।
ती चाहिँ सुरक्षित छन् कि उनीहरू लगभग भागेको हो कि अथवा के भएको, अथवा पुलिसले गिरफ्तार गरेको हो कि के हो?
केही भन्ने स्थिति नै छैन यो।
ए, केही भन्ने अवस्थामै छैन
छैन हजुर।
अहिले। त्यसो भने तपाईँहरूले सरकारसँग अथवा त्यहाँको सिडिओ अथवा डिएसपीहरूसँग अथवा त्यहाँको सरकार पक्षसँग कसरी वार्ता गरिरहनु भएको छ अथवा समन्वय गरिरहनु भएको छ? यसरी चाहिँ हाम्रो मान्छे हरायो भनेर तपाईँले जानकारी गराउनु भएको छ अथवा के भइराखेको छ?
सरकारको अब त्यस्तो निकाय, अब म आफै चाहिँ संयोजक हो, त्यो खालको चाहिँ छैन, के अरे चाहिँ रेस्पोन्स छैन। मैले सिद्धलाई फोन गर्न खोजेँ हिजो, त्यो स्थिति आउनुभन्दा अगाडि त्यो फोन रिसिभ नगरिदिने होइन, त्यो खालको चाहिँ संवाद नहुने। अब बेलुका भरैतिर चाहिँ डिएसपीसँग कुरा भएको थियो जनपदको, केही साथीहरू चाहिँ हामीले नै रेस्क्यु गरेर चाहिँ जिल्ला हस्पिटल ल्याउँदैछौँ है भन्ने सम्मको कुरो भयो। उपरान्त त्यो निकायबाट छैन।
अब तपाईँहरू जो ठिक छ घाइते भएकोहरूको त तपाईँहरूले उपचार गरिरहनु भएको रहेछ अथवा यहाँ धरान हस्पिटल बिपी हस्पिटलमा रिफर गर्नुभएको रहेछ, कोही साथीहरूले ताप्लेजुङ हस्पिटलमा उपचार गरिरहनु भएको रहेछ। अब यो बेपत्ता भएको अथवा सम्पर्क विहीन भएको साथीहरूलाई चाहिँ खोजी कार्य कसरी गरिरहनु भएको छ त?
अब हिजो हामी यहाँनिर जुन बलु डाँडा जो हाम्रो खाना बनाइ खाने बस्ने ठाउँ थियो, त्यहाँनिर हामी आउनको लागि एक बज्यो। 1 बजेपछि हामी रात पानी पनि परिसकेपछि हामी सुरक्षित तवरले यहाँ रह्यौँ। अब अहिले बिहान हुँदैछ, अब हामी हाम्रा साथीभाइहरूलाई खोज्छौँ।
अब तपाईँहरूले अहिलेको त्यो त्यहाँ जुन ठाउँमा के भन्छ मुठभेड भयो अथवा तपाईँहरूलाई धरपकड भयो, अहिले त्यो ठाउँ चाहिँ कस्तो छ? अहिले तपाईँहरू त्यहीँ बसिरहनु भएको छ अथवा प्रहरीले के गरिराखेको छ? त्यहाँ सञ्चारहरू अथवा यातायातहरू अथवा आवात जावतहरू के छ स्थिति?
अब केही छैन, सबै बन्द गरिरहेको छ, कोही आवत हुने स्थिति छैन। यहाँको घरको जो यहाँको स्थानीय घरवालाहरू छ ती घरवालाहरू सबै भागेको स्थिति छ त्यो घटनापछि। र यहाँको घरहरू सबै तोडफोड गरिएको छ, ढोका सोकाहरू जम्मै त्यो प्रहरीहरूबाट चाहिँ भत्काइएको छ होइन। यहाँ कतिपय चाहिँ हाम्रै साथीहरूको चाहिँ ब्यागहरूमा भएको पैसाहरू समेत लुटिएको छ भनेर त्यहाँ साथीहरूले हाम्रो पैसा छैन, हाम्रो सामान छैन भन्ने खालको कुराहरू आएको छ।
त्यो भनेको चाहिँ माथि बल्लु डाँडा र ताप्ले के भन्छ काप्ले फेदीमा हो?
बल्लु डाँडामा। हजुर,
बल्लु डाँडामा भएको हो भनिसकेपछि तपाईँहरूसँग अहिलेसम्म सम्पूर्ण विवरणहरू, हिजो भएको क्षतिको विवरणहरू, सम्पूर्ण विवरणहरू छैन भन्दा भयो है?
अहिले सम्पूर्ण विवरण आएको छैन।
अनुमान गर्दाखेरि चाहिँ के भन्छ अहिलेसम्म के के तपाईँहरूको बिचमा क्षति भएको कुराहरू छ त यसो अनुमान गर्दाखेरि?
अनुमान गर्दा 3 जनालाई गम्भीर घाइते भएको छ गोली लागेर।
कहाँ कहाँ गोली लागेको छ?
अरू एकजनाको फिलानेर ठुलो चोट लागेको छ, गोली लागेको छ।
उहाँको नाम के हो?
उहाँको नाम ठ्याक्कै आएन मलाई। अर्को एकजना भाइको छातीमा गोली लागेर पछाडिपट्टि निक्लिगएको छ, देब्रे छातीको साइडनेर एउटा।
हजुर हजुर।
अर्कोको पनि त्यसरी नै के अरे गोली लागेको छ खुट्टानेर। अनि अर्को एकजना भाइको कुम्नेर चाहिँ भाँचिएको छ। अरू टाउकोमा चाहिँ चोट पर्ने छन्। अरू 2-3 जना हामीसँग खुट्टामा गोली लाग्ने साथीहरू हामीसँगै छन्। अनि अब धेरै अब घाइतेहरू साथीहरू त हामीसँग छन्, अब कतिपय हस्पिटलमा पुगेका छ।
सामान्य घाइते भएकोहरू चाहिँ कति छन्?
सामान्य घाइते हामीसँग 12-15 जना छन्।
ए, सामान्य घाइते भएको 12-15 जना छन्। गम्भीर घाइते भएको 3 जना, सामान्य घाइते भएको 12-15 जना।
होइन, गम्भीर घाइते भएको त रेफर भइसिद्धे, केही चाहिँ के अरे घाइते भएकाहरू जिल्ला हस्पिटलमा र चाहिँ सामान्य घाइते भएकाहरू हामीसँग छन्।
ए, सामान्य घाइते भएको कति छन्?
12 देखि 15 जना जस्तो छन्।
12 देखि 15 जना छन्। अनि त्यसपछि बेपत्ता भएको चाहिँ त्यही 3-4 जना हो तपाईँहरूको फिक्स भयो?
हजुर, होइन, अब एकजना घाइते भएको औँला भाँचिएको छ, त्यो चाहिँ हामीसँगै छ। हिजो त उहाँलाई अलिक जङ्गल, अलिक टाढै जङ्गलतिरै पुर्याइएको हुनाले हस्पिटलसम्म पुर्याइएको छैन। अब अहिले बिहान हामी हस्पिटल पुर्याउँछौँ।
अनि त्यो बेपत्ता भएकोहरू चाहिँ कतिजना ठ्याक्कै भन्दाखेरि उहाँहरूको नाम ठेगाना केही थाहा छ तपाईँलाई?
अनि त्यो अहिले टिप्दैछौँ। अब गाउँ यतै गाउँतिरबाट धेरै साथीहरू आइरहेका थिए, गाउँका साथीहरूलाई हामीले सम्पर्क गरिरहेका छौँ, को को कहाँ कहाँ पुग्यो पुगेन भनेर, कहाँ कहाँ छन् भनेर। अब धेरैले चाहिँ हाम्रो साथीहरू छैनन् भन्ने कुरो गरिरहेका छन्। अब अहिले बिहान हामी अब 1-1.5 घन्टामा को को सम्पर्कविहीन भयो भनेर हामी ल्याउन सक्छौँ डाटामा। अहिले सम्पर्क विच्छेद छन्, धेरै नै छन् साथीहरू।
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
आन्दोलन त रहन्छ, यो निरन्तर हामीले शान्तिपूर्ण आन्दोलन गर्ने भन्दा पनि यसरी चाहिँ आएर निर्मम तरिकाले चाहिँ हामीप्रति चाहिँ लाग्यो भने यत्तिकै रहन्छौँ। हाम्रो आन्दोलन निरन्तर रहन्छ। राज्यले यो समुदायलाई सिद्ध्याउने हो भने सिद्ध्याएर जान्छ, हामी एक्लै रहन्जेलसम्म पनि आन्दोलन गरिरहन्छौँ।
हवस्, समय संवादको निम्ति धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँसँग हामी जोडिनेछौँ।
हुन्छ, हस्।